नमस्ते साथीहरू, तपाईलाई फेरि स्वागत छ हाम्रो यस युट्युब च्यानलमा जसको नाम रहेको छ नेपाली लोकसेवा। साथीहरू, अहिलेको टपिक रहेको छ धेरै नै इम्पोर्टेन्ट टपिक रहेको छ। कृषि विकास बैंक होस्, चाहे राष्ट्रिय वाणिज्य बैंक होस्, चाहे नेपाल बैंक होस्, कुनै पनि बैंकको तपाईँ प्रिपरेसन गर्दै हुनुहुन्छ भने यो टपिक चाहिँ काम लाग्छ र सबै बैंकको सिलेबसमा यो टपिक अनिवार्य रूपमा हुन्छ। सो हामी चर्चा गरौँ। अहिलेको टपिक रहेको छ ब्याङ्किङ अफेन्स यानि बैंकिंग कसूर। कसूर भनेको गल्ती। सुरु गरौँ। यहाँ banking offence is a kind of unauthorized activities that make losses to the banking system. अब यहाँ सिस्टम स्पेलिङ मिस्टेक लेखाइहाल्छ, SYSTEM हुन्छ, यहाँ अलि मिस्टेक लेखेको छ, त्यसलाई माइन्ड नगर्नु होला, कन्सेप्ट बुझौँ। बैंकिंग कसूर एउटा यस्तो प्रकारको गैर कानुनी क्रियाकलाप हो जसले बैंक तथा वित्तीय संस्थाहरूलाई क्षति वा आघात पुर्याउने काम गरिन्छ। हेर्नुहोस्, banking offence is a kind of unauthorized activities. Unauthorized activities भनेको गैर कानुनी क्रियाकलाप, that makes losses, त्यसले के गर्छ भने नोक्सान पुर्याउँछ ब्याङ्किङ सिस्टमलाई, ब्याङ्किङ प्रणालीलाई चाहिँ आघात पुर्याउने काम गरिन्छ। त्यस्तो क्रियाकलापलाई चाहिँ बैंकिंग कसूर भन्ने गरिन्छ। यो एक प्रकारको जालसाज हो, यो एक प्रकारको फ्रड हो। कुनै पनि गलत तरिकाले कुनै पनि इन्फर्मेसन स्रोत, इन्फर्मेसन लिनु, कुनै पनि गलत स्रोतको सहायता लिई चाहिँ गलत तरिकाले डाटा कलेक्सन गर्नु, स्टेटमेन्ट लिनु, त्यस्तोलाई चाहिँ ब्याङ्किङ अफेन्स भन्ने गरिन्छ। अब के के गर्दा बैंकिंग कसूर मानिन्छ, के के गर्नाले बैंकिंग कसूर हुन्छ, यसको बारेमा हामी चर्चा गरौँ। अब टपिक रहेको छ, यहाँ मैले पोइन्ट वाइज नै टपिक दिएको छु। पहिलो टपिक रहेको छ अनाधिकृत रूपमा खाता खोल्न वा रकम भुक्तानीमा गर्नु, त्यस्तोलाई पनि बैंकिंग कसूर मानिन्छ। अनाधिकृत भनेको अनअथराइज्ड तरिकाले, गैर कानुनी तरिकाले खाता खोल्नु वा रकम भुक्तानी माग गर्नु, मनी ट्रान्ज्याक्सन गर्नु, इलिगल तरिकाले, गैर कानुनी तरिकाले चाहिँ खाता खोल्नु वा रकम भुक्तानी गर्नु या रकम हस्तान्तरण गर्नु, यो पनि एक प्रकारको बैंकिंग जालसाज हो, बैंकिंग गल्ती हो, बैंकिंग कसूर हो। यो गर्नु हुँदैन, यस्तोलाई चाहिँ बैंकिंग कसूर मानिन्छ। सेकेन्ड पोइन्ट रहेको छ अनाधिकृत रूपमा चेकबुक वा बैंक विवरण प्राप्त गर्नु। अब अनअथराइज तरिकाले चाहिँ चेकबुक बनाउनु या चेकबुक पाउनु या बैंक विवरण भनेको बैंक स्टेटमेन्ट, तपाईको कारोबार के कति छ, तपाईको ट्रान्ज्याक्सनहरू कति गएको छ, कति आएको छ, त्यो ट्रान्ज्याक्सन चाहिँ अनाधिकृत रूपमा प्राप्त गर्नु। अब सपोज श्यामको ट्रान्ज्याक्सन राम गयो लिन, अनाधिकृत तरिकाले चाहिँ सोधपुछ गरेर छलले गयो कि भने ब्याङ्कबाट प्राप्त गर्यो, यो बैंकिंग कसूर मानिन्छ र यसको सजाय पनि निकै नै हार्ड रहेको छ। तेस्रो पोइन्ट रहेको छ अनाधिकृत रूपमा रकम निकाल्न वा भुक्तानी गर्न भनेको अनअथराइज तरिकाले रकम निकाल्नु। सपोज that श्यामको चेकमा 1 लाख रुपियाँ छ, अब रामले त्यो चेक लिएर त्यसको आफ्नो नक्कली साइन गरेर चाहिँ के गर्नु भन्छ, ब्याङ्क तथा वित्तीय संस्थामा गएर चाहिँ पैसा निकाल्नु या भुक्तानी कुनै तरिकाले ट्रान्सफर गर्नु, चेकलाई डिपोजिट गरेर, त्यस्तो गैर कानुनी क्रियाकलापलाई पनि बैंकिंग कसुरमा राख्ने गरेको छ। अब अर्को पोइन्ट रहेको छ अनाधिकृत रूपमा कर्जा लिनु वा दिनु, बैंकिंग स्रोत, साधन र सम्पत्तिको दुरुपयोग गर्नु भनेको अनाधिकृत रूपमा चाहिँ कर्जा लिनु। अब कर्जा लिनु भनेको मिलेर अब अनअथराइज तरिकाले, गैर कानुनी तरिकाले चाहिँ कर्जा लिनु। अब सपोज म आफ्नो सम्पत्ति हेराएँ, अब ब्याङ्कबाट मान्छे चेक गर्न आयो तर मेरो सम्पत्ति छैन, तर उसलाई मैले सपोज that यो खास गरेर कुन कुरामा हुन्छ भने हाइपोथिकेसन लोन जब लिन्छ, स्टकको आधारमा जुन लोन दिने गरिन्छ, त कतिजना केस यस्तो पनि भएछ कि सपोज राम श्यामको पसल रामले आफ्नो पसल भनेर देखाइदियो र त्यसको स्टकको आधारमा चाहिँ छल गरेर ब्याङ्क तथा वित्तीय संस्थासँग लोन लिने गरिन्छ। त्यस्तो खालको चाहिँ कसुर गल्तीलाई पनि बैंकिंग कसूर भन्ने गरिन्छ। अब नेक्स्ट पोइन्ट रहेको छ बढी कम वा गलत मूल्याङ्कन गर्नु। अब के हुन्छ भने ब्याङ्क तथा वित्तीय संस्थाहरूमा जब कर्जा लोन लिन जाँदा के हुन्छ भने अब धेरै नै बढी मूल्याङ्कन गर्नु। अब 1 लाखको सम्पत्ति सपोज इन्जिनियर गयो कुनै पनि कोल्याट्रल चेक गर्न, मोर्गेज चाहिँ गयो चेक गर्न लोनको लागि, अब सपोज 1 लाखको सम्पत्ति उसको छ, अब उसलाई अनअथराइज तरिकाले चाहिँ पैसा खाएर होस् या घुस खाएर होस् त्यसलाई 10 लाखको देखाइदिनु। बढी ब्याङ्क तथा वित्तीय संस्थाबाट बरोवरले बढी पैसा चाहिँ लोन लिनको लागि के गर्छ भने कहिलेकाहीँ के हुन्छ, यस्तो केस पनि आएको छ कि जुन सर्भेयर हुन्छ, मूल्याङ्कनकर्ता हुन्छ, त्यसलाई पैसा दिएर या कुनै प्रकारको प्रलोभन दिएर के हुन्छ भने बढी मूल्याङ्कन गराएर चाहिँ अनाधिकृत तरिकाले जालसाज गरी चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई चाहिँ के हुन्छ, उसले लोन प्राप्त गर्ने गर्छ। यो पनि बैंकिंग कसूर मानिन्छ। नेक्स्ट पोइन्ट रहेको छ खाता वा बही सच्याई जालसाजी गरी नोक्सान पुर्याउनु। खाता वा बहीलाई के गर्नु, सच्याउनु। अब सपोज रामको खातालाई चाहिँ श्यामले सच्याएर चाहिँ के गर्यो भने नोक्सान पुर्यायो धेरै किसिमले। सपोज एकजनाले खाता खोलेको छ, अर्कोजनाको यो हुँदैन, यस्तो तरिकाले हुन्छ, यो तरिकाले गर्दा यस्तो हुन्छ, मतलब धेरै प्रकारको हुन्छ यसमा तरिका। त्यो तरिकाले के हुन्छ भने खाता वा बही सच्याउनु, जालसाजी गर्नु। अब रामले एउटा श्यामलाई चेक काटेर दियो, श्यामले चेक लिएर गयो, तर श्यामले के गर्यो भने रामले 1 लाखको चेक काटेर दिएको छ, श्यामले के गर्यो एउटा जिरोमा अझै एउटा जिरो थप्यो। त्यो त एक प्रकारको जालसाजी भयो नि। त्यसलाई सच्याएर 1 लाखलाई 10 लाख बनाउनु, त्यो त जालसाजी भयो नि। त त्यही कुरा हो, त्यही कुरा चाहिँ त्यो कुरा पनि बैंकिंग कसूर मानिन्छ। यो धेरै नै इम्पोर्टेन्ट टपिक रहेको थियो। अब सायद तपाईहरुको माइन्ड क्लियर भयो होला बैंकिंग कसूर केलाई भनिन्छ। भनेको कुनै पनि कुरा अनअथोराइज्ड तरिकाले गर्नु, गैर कानुनी तरिकाले गर्नु र बैंकिङको रुल एन्ड रेगुलेसन या नेपाल राष्ट्र ब्याङ्कको जुन डाइरेक्टिभहरू छ त्यसको एगेन्स्ट गर्नु, कुनै पनि काम ब्याङ्क तथा वित्तीय संस्थाहरूको एगेन्स्ट गर्नु कुनै पनि काम, चाहे नेपाल राष्ट्र ब्याङ्कले तोकेको डाइरेक्टिभ अनुसार होस्, चाहे नेपाल सरकारले तोकेको डाइरेक्टिभ नियम ऐन अनुसार त्यसको विपरीत काम गर्नुलाई नै बैंकिंग कसूर भन्ने गरिन्छ। यसको सजाय के कस्तो छ, बैंकिंग कसुरको के कस्तो सजाय छ भने हामी नेक्स्ट भिडियोमा लिएर आउने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस् र तपाईहरू हेर्दै गर्नुहोस् नेपाली लोकसेवा, सब्सक्राइब गर्नुहोस्। हस्त, बाई।